रु 3000मै मैले लाइफ टाइमका लागि जेन्युन माइक्रोसफ्ट अफिस खरिद गरेँ र ढुक्कका साथ आफ्नो कम्प्युटरमा चलाइराखेको छु। यदि तपाईँले डिस्क्रिप्सनमा दिइएको यो वेबसाइटको लिङ्क मार्फत वेबसाइटमा प्रवेश गर्नुभयो र कुपन प्रयोग गर्नुभयो भने तपाईँलाई 10 देखि 15% सम्म छुट हुनेछ। नमस्कार साथीहरू, के तपाईँ पनि यति धेरै महँगो मूल्य देखेर माइक्रोसफ्ट अफिस वा विन्डोजको क्र्याक भर्जनको पछि दौडिरहनु भएको छ? त्यसो हो भने यस्तो जोखिमयुक्त काम अब छोडिदिनुहोस्, नत्र कुन दिन तपाईँको कम्प्युटर वा ल्यापटपमा भएको सम्पूर्ण डेटालाई भाइरसले एकै क्षणमा सका पार्नेछ। सावधान रहनुहोला। Microsoft authorized reseller partner program अन्तर्गत 100% वैधानिक तरिकाबाट नै नेपाली 2-3 हजारमै तपाईँले पनि माइक्रोसफ्ट अफिस वा विन्डोजको जेन्युन भर्सन लाइफ टाइमका लागि खरिद गर्न सक्नुहुन्छ। त्यो कसरी त? आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गर्दैछु। चर्चा गर्नु पूर्व यस्तै सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीहरू प्राप्त गर्नका लागि कृपया टेक सोलुसन दिपक बोहरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। इन्टरनेसनल विन्डोज वा माइक्रोसफ्ट अफिसको लाइसेन्स की सम्बन्धी तपाईँले थुप्रै वेबसाइटहरू भेट्टाउनुहोला, तर त्यसमध्ये पनि कुन वैधानिक वा आधिकारिक र विश्वसनीय हो त पत्ता लगाउन जो कोहीलाई पनि मुस्किल नै पर्छ। आजको भिडियोमा मैले चर्चा गर्न गइरहेको जेन्युन विन्डोज र माइक्रोसफ्ट अफिस कीका लागि वैधानिक र विश्वसनीय वेबसाइट mypckey.com हो। यो वेबसाइटबाट मैले आफैले लाइफ टाइमका लागि रु 3000मै जेन्युन माइक्रोसफ्ट अफिस खरिद गरेँ र लामो समयदेखि ढुक्कका साथ आफ्नो कम्प्युटरमा चलाइरहेको छु। यो Microsoft reseller third party website हो। Microsoft authorized reseller partner program अन्तर्गत यसले 100% वैधानिक विन्डोज तथा माइक्रोसफ्ट जेन्युन की बिक्री गर्ने गर्दछ, तसर्थ यो विश्वसनीय छ। mypckey.com को यो आधिकारिक वेबसाइट हो। यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट तपाईँले डाइरेक्ट क्लिक गरेर पनि यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। क्याटेगोरीमा Microsoft Office, Windows license, Microsoft Project BSO लगायत यहाँ थुप्रै एन्टिभाइरससँग सम्बन्धित सफ्टवेयरहरू पनि थुप्रै छ। यहाँले आफूलाई कुन सफ्टवेयर आवश्यक हो सोही अनुसार यहाँले खरिद गर्न सक्नुहुन्छ। अब यहाँबाट तल जाउँ, मानौँ मलाई माइक्रोसफ्ट अफिस चाहियो भने यहाँ तल प्रोडक्टहरू यहाँ तपाईँले जुनसुकै पनि हेर्न सक्नुहुन्छ। अब यसमध्ये तपाईँलाई कुन चाहियो? माइक्रोसफ्ट अफिस 2024 म्याक अथवा विन्डोजका लागि, त्यसपछि 365 विन्डोज र म्याकका लागि यो अफिस। अब यहाँनिर अफिस की फर विन्डोज भन्ने छ, यसमा क्लिक गरौँ। यहाँ क्लिक गरेपछि तपाईँले 2016 देखि लिएर 2021 सम्मको Microsoft Office genuine license key सहित तपाईँले यो खरिद गर्न सक्नुहुन्छ। तपाईँ कुन सफ्टवेयरसँग फ्यामिलियर हुनुहुन्छ सोही अनुसार तपाईँले खरिद गर्न सक्नुहुन्छ। मैले यसमा क्लिक गरेँ 2016मा। प्याकेजहरू छ, बाइन्ड की र रिटेल की भन्ने छ। यो बाइन्ड की भनेको तपाईँको माइक्रोसफ्ट अकाउन्टसँग माइक्रोसफ्ट अफिस लाइफ टाइमका लागि लिङ्क गरिएको हुन्छ र तपाईँले जतिसुकै ल्यापटपहरू अथवा कम्प्युटरहरू चेन्ज गरे पनि अथवा रिसेट फर्म्याट गरे पनि लिङ्क गरिएको तपाईँको माइक्रोसफ्ट अकाउन्ट जुन जुन ल्यापटपमा खोल्नुहुन्छ तपाईँले यो माइक्रोसफ्ट अफिसलाई जहिलेसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ लाइफ टाइमका लागि। र यो जेन्युन लाइसेन्स की हो, यसको डिटेल पनि हेरौँ। यसमा क्लिक गरेर तपाईँले डिटेल हेर्नुभयो भने यसको फिचरहरू के छ। Genuine license key, life time permanent activation, 1 year warranty, 100% legal and safe activation भनेको छ। यो ग्लोबल्ली जुनसुकै ठाउँमा पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ लगायत कुराहरू छ। $34 छ, तर कुपन युज गर्नुभयो भने तपाईँलाई 10 देखि 15% सम्म छुट हुनेछ। यो एउटा पिसीमा पिसी चेन्ज गर्न मिल्छ। त्यसपछि रिटेल की हेरौँ, 1 पिसी रिटेल की, यो 2 वर्ष वारेन्टी हुन्छ। एउटा पिसीमा तपाईँले युज गरेपछि यदि आफ्नो कम्प्युटरलाई फर्मेट गर्नु भएन, रिसेट गर्नु भएन भने तपाईँले त्यो लाइफ टाइमका लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै genuine license key retail online key 5 PC, यो 5वटा पिसीमा प्रयोग गर्न मिल्ने लाइसेन्स की हो। यो पनि जेन्युन नै हो, लाइफ टाइमका लागि हो। यदि आफ्नो कम्प्युटरलाई फर्मेट गर्नु भएन, रिसेट गर्नु भएन भने तपाईँले यो पनि लाइफ टाइमका लागि प्रयोग गर्न सक्नुहुन्छ, तर 5वटा पिसीसम्ममा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर सबैभन्दा उत्तम विकल्प भनेको यो बाइन्ड की छ। मैले पनि बाइन्ड की लिएर युज गर्दैछु र लाइफ टाइमका लागि यो बाइन्ड की तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कम्प्युटर लाइफ टाइममा थुप्रै चेन्ज गर्नुहोला, डेस्कटपहरू परिवर्तन गर्नुहोला, तर त्यो परिवर्तन गरेपछि पनि तपाईँले आफ्नो माइक्रोसफ्ट अकाउन्टलाई सेफ राख्नु भएको छ, लिङ्क गरेको माइक्रोसफ्ट अकाउन्ट भने तपाईँले जुनसुकै ल्यापटप अथवा कम्प्युटरमा माइक्रोसफ्ट अफिस खोले पनि तपाईँले त्यसबाट यो माइक्रोसफ्ट अकाउन्टलाई लाइफ टाइमका लागि फेरि फेरि प्रयोग गर्न सक्नुहुन्छ। यो थियो माइक्रोसफ्ट अफिसका लागि। अब विन्डोज लाइसेन्स की पनि यस्तै हो, अरू अरू जति पनि सफ्टवेयरहरू छन् सबैको हकमा यस्तै नै छ। खरिद गर्दाखेरि यदि डलर कार्ड तपाईँसँग छ भने एड टु कार्टमा क्लिक गर्नुहोला। एड टु कार्टमा क्लिक गरेपछि यहाँनिर डिटेल देख्न सक्नुहुन्छ, सब टोटल के कति आयो। त्यसपछि चेकआउट गर्नु पर्यो। चेकआउटमा क्लिक गरेपछि अब तपाईँले यहाँनिर डिटेलहरू भर्नुपर्ने हुन्छ। First लास्ट नेम, तपाईको कुनै फर्म कम्पनी इन्स्टिट्युट छ भने त्यसको नाम लेख्नुहोला। त्यसपछि कन्ट्री, स्ट्रिट, तपाईको ठेगाना लेख्नुहोला लगायत यहाँ सिटी, अञ्चल कुन हो, पोस्ट कोड के हो, तपाईले पोस्ट कोड गुगलबाट पनि तान्न सक्नुहुन्छ तपाईको डिस्ट्रिक्टको। Phone number, email address, Gmail ID यहाँनिर राख्नुहोला। त्यसपछि यहाँ क्रिएट एन अकाउन्ट भन्नेमा टिक लगाएपछि payment, credit or debit card भन्ने यहाँ जुन छ भन्ने यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल गएर डेबिट और क्रेडिट भन्ने छ, यसमा क्लिक गरेर डिटेल भरेर प्रोसेस अगाडि बढाउनु होला। तर नेपालको हकमा तपाईलाई सजिलो मैले के भन्छु भने यहाँनिर जुन यो मेसेजको आइकन छ यसमा क्लिक गर्नुहोला र यहीँनिर डिटेलहरू भर्नुहोला। यहाँले डिटेल भरेपछि च्याटिङ स्टार्ट हुन्छ। यो मेसेजमा कुरा गर्ने क्रममा तपाईँले भिडियोको डिस्क्रिप्सनमा मैले जुन यो वेबसाइटको लिङ्क राखेको छु त्यसै मार्फत वेबसाइटमा प्रवेश गरेर च्याटिङ गर्नुहोला। तपाईँले कुन प्रोडक्ट खरिद गर्न खोज्नु भएको त्यसको नेम डिटेल कपी गरेर यता पेस्ट गरेर पठाइदिनु होला। त्यसपछि मैले भनेअनुसारको कुपन पनि च्याट मार्फत पठाउनु होला र यो कम्पनीको क्युआर माग्नु होला। क्युआर प्राप्त भइसकेपछि तपाईँले क्युआरमा पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई कुपन प्रयोग गरेको कारणले 10 देखि 15% सम्म डिस्काउन्ट हुनेछ। तपाईँले खरिद प्रोसेस अगाडि बढाइसकेपछि यहाँनिर अर्डर हेज बिन रिसिप्ट भनेर यस्तो खालको प्रोसेस अगाडि बढाउँदाखेरि जुन जिमेल अकाउन्ट राख्नुभएको थियो त्यसमा यो डिटेलहरू यसरी आउँछ। त्यसपछि पेपल रिसिप्ट भनेर यसरी आउनेछ। तपाईँले कति पे गर्नुभयो त्यो पनि रिसिप्ट यसरी तपाईँलाई प्राप्त हुनेछ। Finally legal genuine licence key email मार्फत उपलब्ध हुनेछ। यसरी तपाईँले एकदमै सस्तो मूल्यमा माइक्रोसफ्ट अफिस, विन्डोज अथवा एन्टिभाइरससँग सम्बन्धित लेगल जेन्युन लाइसेन्स की प्राप्त गर्न सक्नुहुनेछ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।